जाने नेपालीको सङ्ख्यामा निरन्तर कमी आइराखेको र विगत एक वर्षदेखि मलेसियामा जाने कामदार नगण्य अवस्थामा रहेको सन्दर्भमा एक हप्तामा चाहिँ जुन हिसाब किताबले विगतमा विदेशमा कामको खोजीमा नेपालीहरू जान्थे, यो बन्द हुँदा अनि विप्रेषण आप्रवाह जुन नेपालले प्राप्त गर्छ त्यसमा चाहिँ अलि मध्यकाल र दीर्घकालमा चाहिँ असर पर्न सक्छ। अहिले तपाईँको 8-10 वर्ष यता जुन नेपालीहरू विदेशमा गइराखेका छन् तिनीहरूको स्टक नेपाल सरकारको आर्थिक सर्वेक्षणलाई आधार मान्ने हो भने 43 लाख रहेको अवस्था चाहिँ छ। त्यो हिसाब किताबले अहिले नेपालले चाहिँ वार्षिक रूपमा अघिल्लो आर्थिक वर्षमा 755 अरब विप्रेषण आप्रवाह प्राप्त गर्यो र यो चालु आर्थिक वर्षमा चाहिँ अमेरिकन डलरमा विप्रेषण आप्रवाह अघिल्लो वर्षको हाराहारीमा रहेको चाहिँ देखिन्छ। यद्यपि विनिमय दरमा चाहिँ अलिकति नेपाली रुपियाँ कमजोर भएको कारणले 20% वृद्धि भए तापनि डलरमा चाहिँ यो वर्ष चाहिँ 9.5%ले विप्रेषण आप्रवाह वृद्धि भएको देखिन्छ भने अघिल्लो आर्थिक वर्षको यसै अवधिमा चाहिँ 9.6%को विप्रेषण आप्रवाह वृद्धि थियो। त्यसैले जुन हिसाब किताबको नेपालको अवस्था छ, बेरोजगारीको अवस्था छ र गरिबीको अवस्था छ, यसलाई दृष्टिगत गर्दा र विगत 15-20 वर्ष यता जो उल्लेख्य रूपमा नेपालीहरू खाडी मुलुक मलेसिया, यो चाहिँ दक्षिण कोरिया, जापानमा गइराखेका छन्, त्यो हिसाब किताबले एक हप्ता मात्रै यो चाहिँ स्थगित हुँदा चाहिँ एक किसिमको चाहिँ डिस्रप्सन चाहिँ ल्याउँछ जस्तो मलाई लाग्छ।